imagekhabar.com.
प्रहरी संगठनलाई शक्ति र सत्ताबाट अलग राख्ने ठूलो चुनौती छ। विधिको शासनका लागि अग्र मोर्चामा रहने प्रहरी संगठन नै विगत 3 दशक यता शक्ति र सत्ताको भकुण्डो बन्यो। चेन अफ कमान्डमा चल्ने संगठनका प्रमुख छान्न दलहरूबीच शक्ति सङ्घर्ष चल्न थाल्यो। हरेक राजनीतिक संगठनले रुचि अनुसारको संगठन प्रमुख छान्न थाले। त्यति मात्र कहाँ हो र, निजी सुरक्षा गार्ड समेत रुचिमा छान्ने काम रोकिएको छैन। यसले संगठनको आत्मा छिया छिया हुन पुग्यो। प्रहरी अधिकारीको मनोबल खस्कियो।
राजनीतिकरणले के भएको छ भनेपछि एउटा भित्र भएका अधिकृतहरूलाई आफ्नै विश्वास, आफ्नै सङ्गठनप्रति अविश्वास नम्बर 1, र पुलिसको जुन तपाईँको कोर फङ्सन छ नि अपराध अनुसन्धान, त्यसले गर्दा right man in right place नहुँदाखेरि तपाईँको जुन अहिले पुलिसको जुन अपराध अनुसन्धानको विषयहरू छ नि त्यसमा धेरै प्रश्न चिन्हहरू उठिरहेछ। त्यसले गर्दा के छ भनेपछि यी जम्मै राजनीतिकरणले गरेको, किन भनेपछि उनीहरूलाई आफ्नो मान्छेलाई आफूले सोचेको ठाउँमा लिएर जानु पर्यो, आफ्नो मान्छेलाई प्रमोट गर्नु पर्यो, आफ्नो मान्छे तपाईँको अगाडि बनाउनको लागि पदहरू खडा गर्ने, आफ्नो मान्छे कहिले अगाडि बढिरहेको छैन भने तपाईँको पद घटाइदिने, जुन यो एडहक बेसिसमा जुन भइरहेछ नि यसले गर्दा सङ्गठनलाई चाहिँ राम्रो गइरहेको छैन।
सत्य सेवा सुरक्षणमको पवित्र नारा बोकेको प्रहरीले जनताको प्रहरी हुन थुप्रै तगारा पार गर्नुपर्ने अवस्था छ। राजनीतिक हस्तक्षेप मुक्त प्रहरी संगठन र जनताले अपेक्षा गरेको सुरक्षा दिन सक्ने क्षमता विकास उसका लागि चुनौती र अवसर हुन्। सीमित स्रोत साधनमा चल्नुपर्ने बाध्यता, संगठनमाथि शक्ति र सत्ताको नाङ्गो हस्तक्षेप, प्रहरी आचरण लगायतका थुप्रै माखे साङ्लोभित्र प्रहरी जेलिएको छ। यद्यपि समय सापेक्ष सुधार नै उसको पहिलो र अन्तिम एजेन्डा हो। त्यसका लागि प्रविधियुक्त प्रहरी संगठनको विकल्प छैन।
अब प्रविधिमा जमाना अगाडि बढिरहेछ होइन, त्यसले गर्दा के छ प्रविधिलाई छुन सक्ने त्योसँग चाहिँ कता कता टाइप गरेर तपाईँको सबभन्दा एउटा प्रायोरिटी त्यो भयो। अर्को कुरा जमाना बदलिसकेको छ अहिले, ह्युमन राइट लगायतका इस्युजहरू छ नि त्यसलाई एड्रेस गर्ने, र सबभन्दा महत्त्वपूर्ण कुरा के भनेपछि तपाईँको प्रहरी भनेको एउटा प्राविधिक विषय हो, पुलिसिङ प्राविधिक विषय हो। त्यसले गर्दा कमसेकम पुलिस जुन छ राजनीतिक पार्टीहरूबाट या तपाईँको हेडक्वार्टर बाहिरबाट जुन चल्ने छ नि सानसानो कुराहरू पनि हेडक्वार्टर बलियो बनाएर हेडक्वार्टरबाट पुलिस चलाउने भइदिएपछि यति मात्रै गर्दाखेरि पनि धेरै परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
राजा महेन्द्रबाट प्रहरी सुधार आयोगको गठन गरी यसैले दिएको सुझावका आधारमा 2012 सालमा प्रहरी संगठनले वैधानिक स्वरूप पाएको हो। हरेक वर्ष प्रहरी दिवसका दिन शहीद प्रहरीका नाममा झारिने आँसु र प्रतिबद्धताले मात्र प्रहरी जनताले चाहेको शक्ति बन्न सक्दैन। त्यसका लागि स्रोत साधन सम्पन्न इमान र व्यावसायिक धर्ममा चल्ने प्रहरी संगठन अपरिहार्य छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow